नमस्कार साथीहरू, आज आश्विन 23 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र कालिका पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो मात्र राष्ट्र बैंकले 25 करोडको सीमा हटाएपछि बैंक तथा वित्तीय संस्थालाई पनि सेयर कारोबार गर्नलाई खुकुलो बनाएदेखि बैंक तथा वित्तीय संस्थाले गरेको लगानी एक वर्ष पछाडि 20% मात्र बेच्न पाउने नियमलाई पुरै खारेज गरिदिइसकेपछि आज खुलेको बजारमा खुलेको 3 मिनेटमा 4%ले सर्किट लागेर 100 भन्दा बढी अङ्कले बढेको बजार तर 20 मिनेटको हल्ट पछाडि खोल्दाखेरि त्यो बढाइलाई निरन्तरता दिन नसकी अन्तिममा बजार 22.59 अङ्कले बढेर आजको जुन उत्साह बजारमा देखिएको थियो सुरुमा त्यो उत्साह कायम हुन नसक्नुको कारण के हो र अब आउने हप्ता बजार के हुन सक्छ, आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको कालिका पावर कम्पनी लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्ट कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको यो लगानीकर्ताको सेन्टिमेन्टलाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू अहिले पुरै फियरमा छन् भन्ने कुरा यसले देखाइराखेको छ। आज यो फियरको सुई 30.07मा पुगेर बन्द दिएको छ, जबकि प्रिभियस क्लोजमा 27.35मा थियो। हिजोभन्दा हल्का माथि उठेको छ, तर लगानीकर्ता अझै पनि फियर छन् भन्ने कुरा यसले देखाइराखेको छ भने आज नेप्से इन्डेक्स 0.88%ले मात्र बढेर 2582.18मा पुगेर बन्द दिएको छ। Sensitive floats and float banking बढ्दै गर्दा ट्रेडिङ सेक्टर आज घटेको रहेछ र अरू सबै सेक्टरहरू बढेका रहेछन् र आज सबभन्दा हिजो बढी घट्ने सेक्टर फाइनान्स सेक्टर आज सबभन्दा बढी बढेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि बिएचडिसी, त्यसै गरी एएचएल, अर्को फन्ड, कर्पोरेट फन्ड, यो आरबिसिएल प्रो, सिन्धु, पिएचसिएल, प्रिन, सप्तकोशी लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् र आजको दिनमा टप लुजरमा 3 स्टार, बिइडिसी, डिभेन्चर, आत्मनिर्भर डिभेन्चर, सिक्लेस, नारायणी, इएचपिएल, इएनएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा शिवम रहेछ, युएनएचपिएल रहेछ, HRL, NRIC, HDL, EBL, Muktinath, CSDC, NGPL, यो सिनर्जी पावर डेभलपमेन्ट लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा हाइड्रो छ। हाइड्रोको रकम निरन्तर रूपमा घटिराखेको छ। Commercial bank, manufacturing, development, others investment, micro, life, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप कन्ट्रिब्युटरमा सिआइटी, निफ्रा, नबिल, एनटिसी लगायतका कम्पनीहरू परेका रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 34को बाइङ रहेछ र लिडिङ नम्बर 1 ब्रोकरमा आज 34 पर्न सफल भएको रहेछ। 45को सेल छ, 58को बाई छ, 42को बाई छ, 44 सेल छ, 56 सेल छ, 62 सेल छ, 49 बाई छ, 57 बाई छ, 32 सेल छ। 10वटा उत्कृष्ट ब्रोकर मध्ये 5वटाको बाइङ रहेछ भने बाँकी 5वटाको आज सेलिङ रहेछ। बजारमा डिमान्ड र सप्लाईको अवस्था 50-50को छ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज बजार 22.59 अङ्कले बढेर 2582.18 अङ्कमा पुगेर बन्द दिएको छ। आज प्रिभियस क्लोजबाट हेर्दाखेरि क्यान्डल ग्रिन बनेको छ। इन्भर्टेड ह्यामर प्रकृतिको क्यान्डल त्यो पनि एउटा सपोर्ट जोनमा आएर बनेको छ, तर इन्ट्राडेबाट हेर्दाखेरि आज क्यान्डल रेड बनेको छ। आजको ओपनिङ 2585.72मा थियो, क्लोजिङ कतिमा भयो भन्दा 2582.18मा। ओपनिङ भन्दा क्लोजिङ तल भयो भने रेड क्यान्डल बन्छ, तर हिजोको क्लोजिङ भन्दा आजको क्लोजिङ माथि भयो भने ग्रिन क्यान्डल बन्छ। प्रिभियस क्लोजबाट ग्रिन बनेको छ, तर इन्ट्राडेबाट आज क्यान्डल रेड बनेको छ। राष्ट्र बैंकले केही नीतिमा परिवर्तन, एकदमै पोजिटिभ परिवर्तन गर्दाखेरि आज सुरुको 3 मिनटमा बजार खुलेकै 3 मिनटमा 4%ले बजार बढेर 20 मिनटको लागि हल्ट भएको थियो, पोजिटिभ सर्किट लागेको थियो, तर 20 मिनट पछाडि खोलेको बजारमा त्यो बढाइ निरन्तरता हुन नसक्दा निरन्तर रूपमा सेलिङ प्रेसर आउँदाखेरि अन्तिममा जम्मा 22.59 अङ्कले मात्र बजार बढेर बन्द भएको छ। यसरी विगतमा राष्ट्र ब्याङ्कले च्यापेका नीतिहरूलाई पुरै हटाइदिँदाखेरि पनि आज बजारले पोजिटिभ सर्किट लागेर बन्द हुनुपर्ने अवस्थामा बजार लगभग रेडै क्यान्डल बनाएर बन्द हुनु भनेको लगानीको मनोबल अहिले एकदमै कमजोर छ। जेनजी आन्दोलन पछाडि देशमा जुन एउटा राजनीतिक अस्थिरता उत्पत्ति भइराखेको छ, चुनाव हुने कि नहुने, तिहार लगत्तै जुन आन्दोलनका घोषणाहरू गरिएको छ, यो आन्दोलनले के हुने हो, भोलि देश गृह युद्धमै जाने हो कि भोलि एकदमै द्वन्द्व सिर्जना हुने हो कि भन्ने अहिले चाहिँ साइकोलोजी लगानीकर्तामा क्रिएट हुँदै गर्दाखेरि, लगानीकर्ताको मनोबल कमजोर हुँदै गर्दाखेरि आज यति राम्रो न्युज आउँदाखेरि पनि बजारले त्यो न्युजलाई नेगेटिभ रूपमा रेस्पेक्ट गरेको पाइन्छ। राष्ट्र ब्याङ्कले गरेका नीतिहरूमा आज बजारले चाहिँ नेगेटिभ इम्प्याक्ट देखाएको अवस्था देखिन्छ भन्ने कुरा पनि मैले राख्न चाहेँ। र अझ हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले यो बाढी पहिरो र जेनजी आन्दोलनले जुन आर्थिक, भौतिक, मानवीय क्षति देशमा भएको छ, देशले बेहोरेको छ, यो क्षतिले आउने दिनमा नेपालको अर्थतन्त्रमा पनि ठुलो धक्का लाग्दैछ। राष्ट्र यो नेपालको अर्थतन्त्रको अवस्था वर्ल्ड ब्याङ्कले जारी गरिसकेको छ, आधा यसको इन्कम घट्छ भनेर भनिसकेको छ, पर यो चाहिँ जुन आर्थिक वृद्धि दर आधा घट्छ भनेर बताइसकेको छ। अब ब्याङ्कहरूको खराब कर्जा पनि बढ्न सक्छ यो अहिलेको जेनजी आन्दोलन र यो बाढी पहिरोले। त्यस्तै गरी हाइड्रो पावरको अवस्था एकदमै बाढी पहिरोले नाजुक बनाएको छ। यता चाहिँ जेनजी आन्दोलन र यो बाढी पहिरोको कारणले नलाइफ इन्सुरेन्स सेक्टरमा ठुलो दबाब परेको छ। यी विविध कारणले गर्दाखेरि अर्थतन्त्रमै धक्का लाग्ने अवस्था एकातिर देखिएको छ भने अर्कोतिर राजनीतिक अस्थिरता उत्पत्ति हुँदै गर्दाखेरि बजारमा ठुला लगानीकर्ताले आज सकेसम्म बेच्न खोजे, किन्न खोजेनन्। आज बजार सुरुमा मजाले माथि लग्यो, तर माथि जाँदा बित्तिकै फेरि बेच्न सुरु गरियो। यो भनेको लगानीकर्ता पुरै फियरमा छन्, डराइराखेका छन्, भोलिका दिनमा के हुने हो, राजनीति के हुने हो, चुनाव हुने कि होइन भन्ने अन्यलतामा देश गुज्रँदै गर्दाखेरि लगानीकर्ताको मनोबल पनि अलिक कमजोर भएको हो कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले सुरुमा राख्न चाहेँ भने आज एउटा चाहिँ तपाईँको यो जुन एकदम स्ट्रङ जुन सपोर्ट जोन थियो 2580 तिरको, यो जोनमा सम्मान गरेको छ। यो जोनलाई हामीले बार बार भन्दै आइराखेका छौँ, यी तिनवटा क्यान्डलको रेसिस्टेन्स अनि सपोर्ट, यता सपोर्ट अनि यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, सपोर्ट, सपोर्ट, यतातिर पनि धेरै समय सपोर्ट अनि माथि, यहाँ पनि सपोर्ट लिएर माथि गएको छ, यहाँ पनि सपोर्ट लिएर, यो एकदमै स्ट्रङ सपोर्ट थियो। त्यही सपोर्टमा हिजो ब्रेकडाउन गरेर क्लोजिङ दिएको थियो, हिजो सपोर्टलाई भत्काएको थियो। तर आज जुन नीति राष्ट्र ब्याङ्कले जारी गरेको थियो, सर्कुलर जारी गरेको थियो, त्यो सर्कुलर पछाडि बजार मजाले बुम बुम भएर आज पोजिटिभ सर्किट लगाएर बजार हल्ट हुनु पर्थ्यो, पुरै डेको लागि हल्ट हुनु पर्थ्यो, त्यसो भएन। यही लेभलमा आएर आज एक प्रकारको इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। सुरुमा मजाले बायरहरू आए र अन्तिममा मजाले सेलरहरू आएको अवस्था आजको क्यान्डललाई निहाल्दाखेरि देखिन्छ। अब सपोर्ट जोन यही भयो 2580 देखि 2612 र अर्को अब यो 0.382 जुन एउटा स्ट्रङ रेसिस्टेन्ट बनेको छ, त्यस्तै गरी तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ यो EMA 200 को लाइन पनि त्यहीँनिर पर्दो रहेछ। त्यस्तै गरी अर्को चाहिँ तपाईँको EMA 200 को लाइन पछाडि अर्को EMA 200 को लाइन पनि त्यहीँनिर पर्दैछ। त्यसकारण यो लेभलभन्दा माथि आउने हप्ता बजार टिक्न सफल भयो भने बजारले अप ट्रेन्ड समात्ला, तर लगानीकर्ताको मनोबल बुझ्दाखेरि तिहार अगाडि बजार बढ्दैन, तिहार पछाडि कसरी देशको राजनीति कसरी बढ्छ, आन्दोलन हुन्छ कि हुन्न, राजनीतिक पार्टीहरू अहिलेको सरकारमा कुनै समझदारी हुन्छ कि हुन्न चुनावको लागि भन्ने अन्यलताले गर्दाखेरि लगानीकर्ता पर्खर हेरेकै अवस्थामा बस्ने, बाइङको लागि जोड नदिने, बरु बढेका बेला बेच्नैतिर ध्यान दिँदाखेरि बजार चाहिँ यसलाई पनि तोडेर अझै तल पो जाने हो कि जस्तो अवस्था पनि बुझ्नमा आउँछ। अब बजार यदि यसलाई तोडेर माथि जान सकेन अर्को हप्ता भने एउटा अर्को सपोर्ट जोन छ 2440 देखि 2485। यसलाई हामीले किन सपोर्ट मान्यौँ त भन्दा अस्ति जेनजी आन्दोलन पछाडिको लो पनि यही थियो, कति थियो 2483 तिर थियो। त्यसभन्दा अगाडि गत वर्षको एउटा जुन स्विङ आयो 3048 को स्विङबाट करेक्सन आउँदाखेरि यही लेभलमा 2400 तपाईँको 43सम्म झरेर बजारले त्यहीँबाट फर्केको हुनाले यो एउटा के हुनसक्छ त भन्दा सपोर्ट हुनसक्छ। अब सपोर्ट फर्स्ट सपोर्ट 2580 हो, 2580 भन्दा तल गयो भने 2485 80तिर हो र यहाँबाट माथि गयो भने यो ट्रेन्ड लाइन अनि UMA 200, EMA 200 र यो चाहिँ फिबोनाचीको 0.382 के हुनसक्छ त भन्दा रेसिस्टेन्ट हुनसक्छ। त्यसभन्दा माथि जाँदाखेरि अर्को एउटा चटानी रेसिस्टेन्ट 2760 देखि 2815 को छ।
भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। यस्तो अवस्था फिबोनाचीबाट विभिन्न टेक्निकल चार्टबाट जानकारी गराइसकेपछि अब सुपर ट्रेन्डबाट हेर्दाखेरि सेल सिग्नल हिजो नै दिइसकेको छ। यता चाहिँ पिभोटको बेसलाइनभन्दा माथि आज क्यान्डल टिक्न सकेको भए राम्रो हुन्थ्यो, सकेन, यो पनि एउटा नेगेटिभ छ। अर्को चाहिँ अब चुकुलको रेसिस्टेन्स हेर्नुहुन्छ भने 2824तिर छ, सपोर्ट छ भन्नुहुन्छ भने 2580तिर सपोर्ट देखाइराखेको छ। यस्तो अवस्था बजारको आजको अवस्था देखिन्छ भने बलिन्जर ब्यान्डबाट हेर्दाखेरि आज EMA 5 डेजलाई ब्रेकआउट गरेर इन्ट्राडेमा माथि गएको थियो, मिडल ब्यान्डमा गएर ठोकियो, तर क्लोजिङ दिने बेलामा EMA 5 डेजभन्दा तल नै गएर क्लोजिङ दियो र आज व्यापक रूपमा बजारलाई सुरुमा बढाएर अलिकति प्रफिट बुक गरेको जस्तो अवस्था यो क्यान्डलको प्रकृति हेर्दाखेरि देखिन्छ। ब्यान्ड चाहिँ डाउन ट्रेन्डमा फुक्न सुरु गरेको छ, यसबाट पनि त्यति पोजिटिभ छैन। आज बार चाहिँ यो भोल्युमको बार चाहिँ हरियो छ, किन भन्दा हिजोको भन्दा आज बढेर बन्द भएको छ। तर इन्ट्राडेबाट हेर्नुहुन्छ भने बार के छ त भन्दाखेरि आजको बार पनि तपाईँको रेडै छ। इन्ट्राडेबाट हेर्दा आजको चाहिँ सेलिङको बार देखिन्छ र यो भोल्युम भनेको हिजोको भन्दा आज कम छ। हिजो बजार घट्दाखेरि भोल्युम कति थियो? 576 को थियो। आज बजार बढेको छ 22.59 अङ्कले, तर भोल्युम घटेको छ। बजार बढ्दाखेरि पनि भोल्युम बढेको अति राम्रो हुन्थ्यो, बजार घट्दाखेरि भोल्युम घट्ने, बजार घट्दाखेरि भोल्युम बढ्नु यो चाहिँ राम्रो मानिँदैन भन्ने कुरा हामीले थ्योरीमा पढ्ने गर्छौँ। यस्तो अवस्था भोल्युमबाट विश्लेषण गर्दा देखिन्छ। आरएसआई तपाईँको यो 34.79 मा आएर फर्किएको छ, स्मुथिङ लाइनलाई अझ क्रस गर्न सकेको छैन। अब आइतबारको बजारले आरएसआईको दिशा निर्धारण गर्नेछ भने यता चाहिँ एमएसिडी बार फेरि आज मधुरो चाहिँ बनेको छ, तर छोटिएको छैन। हिजोको र आजको लगभग बराबरीकै अवस्थामा छ, एमएसिडीबाट पोजिटिभ छैन। यता चाहिँ बरु स्टोकेस्टिकले फेरि बेरिस क्रसओभर गरेको छ, यो पनि नेगेटिभमा गयो। आज हल्का यो मनी फ्लो इन्डेक्स चाहिँ हल्का बढेको अवस्था देखिन्छ, मनी फ्लो इन्डेक्स चाहिँ यहाँबाट उठेको अवस्था देखिन्छ। यसरी बजारलाई डेबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने 1 आवरबाट विश्लेषण गरौँ, आज बजारमा के भएको थियो 1 आवरमा भनेर हेर्नुहुन्छ भने 1 आवरमा फर्स्ट our भनेको हल्का बढेको थियो बजार, लगभग 52 अङ्क जतिले फर्स्ट आवरमा पोजिटिभ थियो। मजाको यस्तो प्रकारको क्यान्डल माथि लामो लाइन भएको नि रियल बढी भएको क्यान्डल बनेको थियो। त्यस पछाडि बाँकी 3 घन्टा बजारमा सेलिङ प्रेसर देखियो बजारमा। सेकेन्ड घन्टा त्यसपछि थर्ड र फोर्थ घन्टा नै बजारमा पुरा सेलरहरूको दबदबा रह्यो, बायरहरूले जित्न सकेनन् भन्ने कुरा आज 1 आवरको चार्टबाट पनि प्रमाणित हुन्छ। र आज साताको अन्तिम दिन भएको हुनाले अब हामीले विकबाट पनि बजारलाई विश्लेषण गर्नुपर्ने हुन्छ। विकमा पनि एकदमै बेरिस क्यान्डल फर्मेसन भएको छ, EMA 5 डेजभन्दा तलै क्यान्डल छ, यस्तो प्रकारको बेरिस क्यान्डल छ र EMA 5 डेजभन्दा माथि क्लोजिङ हुन सफल भएको भए ग्रिन बनेको भए राम्रो हुन्थ्यो। यो हप्ताभरि 81.33 अङ्कले बजार घटेको अवस्था देखिन्छ भने भोल्युम नेगेटिभ छ, सेलिङको भोल्युम छ तर एकदमै कम छ। आरएसआई चाहिँ फेरि तल झुकेको छ, 50 भन्दा तलैबाट झरेको छ। अब यतातिर आएर फेरि डब्लु बनायो भने राम्रो हुनसक्छ। यता चाहिँ एमएसिडीले बेरिस क्रसओभर गरेर एमएसिडी 12 डेजको लाइन 0 लाइनभन्दा तल गएको छ, एमएसिडीको बार अझ लामो बनेको छ, यो पनि एउटा नेगेटिभ पक्ष हो भने यता स्टोकेस्टिक आरएसआई अब तपाईँको विकबाटै लगभग 13तिर आइपुगेको छ, अझै बुलिस क्रसओभर गर्न सकेको छैन भने मनी फ्लो पनि तलतिर झुकेको अवस्था विकबाट देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। यसरी बजारको माहौल बुझ्दाखेरि अहिले तत्काललाई जति राम्रा कुरा आए पनि राजनीतिक एउटा स्थिरता नबनेसम्म देशमा बजार बढ्ने अवस्था देखिँदैन भनेर हामीले तपाईहरु समक्ष अगाडि राख्यौँ। अब तपाईहरुले पनि बुझ्नुहोला, यसो सूचनामा पहुँच राख्नुहोला, अलिकति पुराना अपरेटरहरू, बिग फिसरहरूसँग कुराहरू पनि सुन्नुहोला, उहाँहरूसँग पनि सम्पर्क गर्नुहोला। यी विविध कुराहरूलाई आधारमा लिएर हामीले टेक्निकल एनालाइसिस र राजनीतिक एनालाइसिस आजको भिडियोमा गरेका हौँ। कुराहरूका सुन्ने हो, निर्णय आफै गर्ने हो, हामीले भनेकै हुनुपर्छ भन्ने छैन। बजार बढ्न पनि सक्छ, घट्न पनि सक्छ, बजार बढ्छ र घट्छ भनेर भन्न सक्ने कोही पनि माइकालाल अझै संसारमा जन्मेको छैन। खालि टेक्निकलबाट हेर्दा यस्तो छ है साथीहरू भन्ने हो, राजनीति यस्तो छ, टेक्निकल यस्तो छ भनेर मात्रै भन्ने हो। अब आफै त्यो हैसियत बनाउनलाई अध्ययन अनुसन्धान गर्नु पर्यो। खालि लगानी गर्छु भनेर मात्रै भएन, लगानी गर्नु पूर्व नलेजमा इन्भेस्ट गर्नु पर्यो। त्यसको लागि तपाईँले तालिमहरू लिनु पर्यो, यस्ता प्रकारका चार्टहरू, पोर्टलहरू सब्सक्राइब गर्नु पर्यो। तपाईँहरूलाई यस्ता पोर्टलहरूमा केही राहत दिन सकिन्छ कि भनेर हामीले कुपन कोडहरू उपलब्ध गराउँदै आइराखेका छौँ। यदि तपाईँहरूले स्मार्ट चार्ट, एआई चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो क्यापिटलमा स्टक गुरु लेखेर जानुहोला। त्यो कोड लेखेर जानुभयो भने यो एआई चार्ट, स्मार्ट चार्टमा यो तिहारसम्म 35% बम्पर छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले कालिका पावर कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यो कम्पनीको अनलकिङ डेट खोलिसकेको रहेछ। 6 मेगावाटको यो कम्पनी रहेछ, सानै स्मल हाइड्रो रहेछ। पब्लिक सेयर तपाईँको 93.39 लाख युनिट रहेछ। यसको चाहिँ पेड अप क्यापिटल 93.39 करोड रहेछ भने यता चाहिँ Q4 को रिपोर्टलाई आधार मान्दा EPS 10.08 रहेछ, एनुअलाइज पनि 10.08 रहेछ, डिस्ट्रिब्युटेबल EPS पनि 10.08 रहेछ। यसले 10% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएको रहेछ। नेटवर्थ 113.48 रहेछ। पी रेसियोबाट अलिक ओभर भ्यालु देखिन्छ, PBV रेसियोबाट पनि ओभर भ्यालु देखिन्छ। ROE पनि 10 भन्दा माथि रहेछ, राम्रै हो, ROE एकदमै राम्रो छ। ग्रोथ रेट 9.71% गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा नाफा बढाउन सफल भएको रहेछ। PEG भ्यालुबाट हेर्दाखेरि पनि ओभर भ्यालुड देखिन्छ भन्ने कुरा तपाईँहरू समक्ष यहाँबाट राख्न चाहेँ। अब यो वर्ष यसले बोनस घोषणा गरेको छैन भने यसको आजको एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 58ले आज बाई गरेको रहेछ, 56 र 91 90ले सेल गरेका रहेछन्। वान विकबाट हेर्नुहुन्छ भने 58 कि बढी बाई होला, 22को बाई रहेछ, 58को सेल रहेछ। त्यसै गरी ब्रोकरबाट हेर्दाखेरि 58, 41, 50, 42 लगायतका ब्रोकरको बाई छ भने सेल गर्नेमा आज 56 रहेछ, 91, 36 लगायतका ब्रोकरको सेल रहेछ। एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 58सित अझै पनि 47.46 के नेट होल्डिङ रहेछ। 22, 50, 26, 11 लगायतका ब्रोकरको होल्डिङ छ। बाई सेलबाट हेर्दा आज 5911 किट्टा मात्रै टोटल बाई रहेछ, 11,377 सेल रहेछ, 16,131 चाहिँ म्याचिङ रहेछ भने ब्लकमा आज यसको पक्कै पनि काम भएको छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई राखिसकेपछि तपाईँले पनि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका कुराहरू बुझेर सिकेर अध्ययन गर्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो राजु गुरु भन्ने कोड प्रयोग गरेर जानुभयो भने हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ। 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस ज्यादै राम्रो प्याकेज छ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि Kalika power hydro power sector अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो पावर सेक्टरको अवस्था के छ भनेर यो मेरो लगानीको एआई चार्टबाट हेर्दाखेरि हाइड्रो पनि एउटा सपोर्ट जोनमै छ, 3320 देखि 3450 को लेभलमा छ। हाइड्रोमा पनि आज नेप्सेमा जस्तो क्यान्डल बनेको छ त्यस्तै क्यान्डल हाइड्रोमा बनेको छ, तर यो इन्ट्राडेमा पनि ग्रिनै छ, किन भन्दा ओपनिङभन्दा क्लोजिङ हाईमै छ। अब यसको यो सपोर्टबाट माथि उठ्यो, यो रेसिस्टेन्ट लाइनभन्दा माथि गयो, माथिबाट खसेको ट्रेन लाइनभन्दा माथि गयो भने यसले अप ट्रेन्ड समात्ला, नभए अब आइतबारबाट खुल्ने बजार के हुन्छ, तल झऱ्यो भने 2930 देखि 3025मा यसको सपोर्ट रहेछ। अहिलेको सपोर्ट भनेको 3320 देखि 3450, यहाँबाट उठ्यो भने 3870 देखि 4000मा रेसिस्टेन्ट देखाइराखेको छ। आजको दिनमा यो लिस्टमा यस्ता प्रकारका कम्पनीहरू बाई लिस्टमा देखिएका रहेछन्, 31वटा कम्पनी बाई लिस्टमा रहेछन्। यस्ता कम्पनीहरू सेल लिस्टमा छन्, तपाईँको 35वटा कम्पनी सेल लिस्टमा छन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँहरू समक्ष राखिसकेपछि एआई चार्ट, मेरो लगानीको डेटा एनालाइटिक्स, न्युज लेटर लगायतका प्रडक्टहरू सब्सक्राइब गरेर सेयरमा अध्ययन अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने हाम्रो तल उल्लेख गरिएको राजु सर भन्ने कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि यसका प्रोडक्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि कालिका पावर कम्पनी लिमिटेडलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज यसमा चाहिँ 2 अङ्कको वृद्धि छ प्रिभियस क्लोजबाट हेर्दाखेरि, तर इन्ट्राडेबाट हेर्दाखेरि यसमा पनि मजाको रेड क्यान्डल फर्मेसन भएको छ, सपोर्ट जोनमा छ है। फेरि 560 देखि 575 को एरिया यसको एकदमै स्ट्रङ सपोर्ट हो। यतिदेखि तपाईँको सपोर्ट जोन छ, यताको रेसिस्टेन्ट, यहाँ support, resistance, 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 यहाँ सपोर्ट, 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 सपोर्टकै एरियामा आएर यसले सङ्घर्ष गर्दैछ। 3 दिन लगातार यही लेभलमा यसले सपोर्ट लिइसकेको अवस्था देखिन्छ। आज स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ, हिजो इन्भर्टेड एम्बर थियो र आज 2 अङ्कले यसको वृद्धि भएको छ र यहाँबाट उठ्यो भने 645 देखि 665 को यात्राले तय गर्न सक्छ। अब सपोर्ट भनेको 560 देखि 575 को एरियामा छ। सपोर्ट जोन तपाईँले देख्नुभयो, रेसिस्टेन्ट जोन पनि देख्नुभयो। फिबोनाचीको पोइन्ट पनि यतैतिर पर्दो रहेछ, यो 0.5 अहिले चाहिँ रेसिस्टेन्टको रूपमा देखिएको छ भन्ने कुरा मैले यसको बारेमा जानकारी गराएँ भने भोल्युमले आज बाइङको भोल्युम छैन, बरु हिजो बाइङको रहेछ, आज एकदमै कम छ भोल्युम, यसमा आज त्यति आक्रामक बाई सेल छैन भन्ने बुझिन्छ। पिभोटको बेसलाइनभन्दा माथि टेक्न सकेन, यो पनि दुःखद कुरा हो। सुपर ट्रेनले यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ भने चुकुलको सपोर्ट चाहिँ त्यतै रहेछ 563तिर, रेसिस्टेन्ट भनेको यसको 644 देखि 658तिर छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको बढाइ, त्यस पछाडिको घटाइ, हाइड्रो सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको केपिसिएलको अवस्थाको बारेमा।
जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल बटनमा पनि क्लिक गर्नुहोला। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, लिङ्कमा क्लिक गर्नुहोस्, यता आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट पनि म्यासेन्जरमा आएर कुरा गर्न सकिन्छ भन्ने कुरा राखिसकेपछि अब म आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।